ल गाइजहरू, हामी चाहिँ माछा मारेर फर्किँदैछौँ। अवस्थामा यहाँ तिनवटा बाइक आइरहेछ। हामी चाहिँ होइन गाइज। ए उता धरो कि त्यहाँ तल माछा मार्ने ठाउँमा
कस्तो ठोक्यो यार माछ।
हजुर होइन।
डाँकी मुला खतम रहेछ मान्छे यार।
ए पछाडि क्यामेरा हुँदैन र यो भिडियोमा,
टाइम भइसक्यो।
पछाडि हुँदैन र अगाडि।
धेरै टाढा छ यार। Hello guys, hello.
Malaysia गाउँ चाहिँ यस्तै हुन्छ गाइजहरू होइन। गाउँ भनेको चाहिँ मलेसियाको। तपाईँहरूलाई कस्तो लाग्छ? हावा पुरा बर्खाइआएछ होइन गाइज। ए यतातिर हेर्नुहोस् सब्जी खेती, ए सब्जी बेच्ने हिँड्नु भाइ यहाँ होइन। हेर्नुहोस् गाइज कस्तो राम्रो सिन होइन, नेपालको जस्तो गाइजहरू होइन। हेर्नुहोस् कस्तो राम्रो सिन छ सर होइन। हेर्नुहोस् ठाउँ कस्तो लाग्छ तपाईँहरूलाई। सब्जीहरू यहाँ खुर्सानी, काँक्रा, करेला भाइहरूले पछाडि हेर्नुहोस् कस्तो राम्रो ठाउँ, नेपाली जस्तो होइन गाइजहरू। हेर्नु सर होइन, अगाडि जाऊ न अगाडि, नेपाली जस्तो छैन गाइज। हेर्नु त कस्तो रमाइलो होइन, कस्तो दामी ठाउँ सर। जङ्गल उस्तै छ, घाम उस्तै छ, हावा चलिरहेको सर होइन गाइज। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो म फेसबुकमा हालिदिन्छु होइन। त्यसपछि तपाईँहरूले लाइक कमेन्ट गरिदिनु कस्तो लाग्छ तपाईँहरूलाई। अब हेर्नुहोस् राम्रो ठाउँ छ क्या नेपाली जस्तो हेर्नु। यो हामी चाहिँ तिनजना छौँ, माछा बोकिरहेको भाइले यहाँ। गाई गोरु हेर्नुहोस्, नेपालकै कल्चरको सबै सेम सेम गाईहरू हेर्नु कस्तो राम्रो छ, मोटा मोटा गोरुहरू। मलेसियामा चाहिँ गाई गोरु भनेको चाहिँ लास्टै महँगो क्या फेरि होइन। ठाउँ हेर्नु कस्तो छ, कस्तो लाग्यो तपाईँहरूलाई। नरिवल पनि पाउँछ यहाँ होइन। तपाईँहरूलाई राम्रो लाग्छ भने यो भिडियोमा एक लाइक जसरी भए पनि एक लाइक गरिदिएर तपाईँहरूले कस्तो लाग्छ त्यसपछि तल कमेन्ट बक्समा भनिदिनु होला भन्दै भिडियो अन्तिम अन्तिम गर्छु होला अब होइन। ठाउँ त ठिकै छ, माछा मारेर फर्किँदैछौँ हामी। माछा पनि 5 किलो लिएर आयौँ, आधी घन्टा हानेको। अब जानु फर्किनु पनि पर्ने हुन्छ, नाइट ड्युटी हो। हामी सरर घुमेर पनि यसो यसको यहाँको वातावरण बुझौँ भनेर यस्तो घुम्नतिर घुमिरहेको छौँ। जङ्गल छ यता, रोड हेर्नु यस्तो हाम्रो नेपालमा यस्तो छैन नि होइन। यस्तो जङ्गल जङ्गलमा यस्तो पिच रोड हुन्छ हाम्रो, हुँदैन नि। जङ्गल जङ्गलमा घर एउटा एउटा पाइन्छ। अनि त्यसपछि ठक्कसँगले नरिवल हेर्नुहोस्, सिन हेर्नुहोस्, त्यतातिर घर यस्तै हो, घर हुन्छ, नयाँ घर बन्दो रहेछ यता। अनि यतातिरको हेर्नुहोस् सिन कस्तो छ, राम्रो छ क्या, धेरै रमाइलो लाग्छ मलाई चाहिँ यो ठाउँ। सर चिसो हावा आइरहेछ ठक्कसँगले। ल यो भिडियो यति भन्दै यसमै एन्डिङ गर्छु मैले। अर्को भिडियोमा फेरि भिडियो देखाउँछु। यो भिडियो यति गर्दै एन्डिङ गर्छु है। ल गाइजहरू, अर्को भिडियो फेरि सुरु गर्छु ल मैले गाइजहरू। ए काँक्राहरू बोडीहरू सबै छ क्या तलतिर टक्क होइन। यो चाहिँ यसरी नै खेती लगाउँछन्। ल गाइजहरू, तपाईँहरू देख्नुभएको छ अब होइन।
नरिवल यस्तै छ है। मलेसियामा नरिवल भनेको पानी मात्रै खान्छ यहाँको मान्छेले होइन। यहाँको मान्छेले नरिवल भनेको खाँदैन है फेरि गाइजहरू, खालि पानी मात्रै खान्छ यहाँ मान्छेले। एउटा घरमा फेरि मलेसियामा दुईवटा तिनवटा गाडी भएकै हुन्छ है, घरै पछि यो चाहिँ यहाँको मान्छेको। राम्रो ठाउँ छ क्या, सब्जी खेतीहरू। यो चाहिँ यसलाई भन्छ मलेसियाको यो मलाकादेखि वरतिर, तमामियादेखि परतिर बिचमा पर्छ यो। यो ठाउँ भनेको चाहिँ कल्टेस भन्छ। कल्टेसदेखि अगाडिदेखि उता पछाडि रुम्बियादेखिको छिटै सर्टकट बाटो भित्रै छिर्नुपर्छ है बाटो चाहिँ। हामी माछा मारेर आइरहेको छौँ, साइकल लिएर आइरहेछौँ। तिनवटा साइकलमा आएको, एक घन्टा जति माछा माऱ्यौँ, लगभग लगभग 2-3 किलो भइहाल्यो। रमाइलोको लागि माछा किनभने नि मलेसियामा आइहाल्छ नि 10-15 रुपियाँमा त, त्यही पनि रमाइलो लागि हामी। अनि यस्तो माछा मार्ने आएकोलाई ल मेरो फेसबुकको साथीहरूलाई ठ्याक्क टिकटक गरिदिउँ न त भनेर आएको मात्रै हो। ल गाइस, ल यति भन्दै भिडियो इन्डिङ गरिदिएँ। अहिले फेरि एकछिनमा अर्को भिडियोमा आउँछु ल गाइजहरू। अब हाइवे रोड आउनु आँट्यो। ल यस्तै छ मलेसियाको।